हाम्रो यो श्रमको संस्कृति सुरु भयो, अब यसको अन्त्य
ए अन्त त्यही त।
कुराले देश बन्ने भने उहिले बन्छ, कुराले देश बन्दैन, गफले देश बन्दै बन्दैन। जबसम्म तपाईँ आफै हलोसरी जोतिनुहुन्न, अघि बिहान हामीले नारा लगाए फल्नाको खेताला गयो यो त्यो भन्छ, तपाईँ हर्क साम्पाङको खेताला होइन, यो देशको खेताला।
ल सबैजना एकछिन शान्त रहिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कतिचोटि अनुरोध पनि गर्नु होइन, अनुरोध गर्दा गर्दा है सबैजनालाई मैले शान्त रहिदिनका लागि अनुरोध गर्न चाहेँ। ल
राम्रो बुझौँ, राम्रो बुझौँ है। हामीलाई प्रकृतिले त्यसरी दुःख गर्नुलाई जन्म दिएको, यो हाम्रो शरीर त्यसरी दुःख पाउनुलाई जन्मेको। तर पछि गएर हामीले गाडी बनायौँ, के के बनायौँ, सबै कुरा प्रविधिको विकास गरियो, अनि के भइयो भन्दाखेरि लुलो भइयो है। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, एक्सर्साइज गर्नु, फिजिकल एक्सर्साइज। फिजिकल एक्सर्साइज जिममा गर्दा पनि हुन्छ होइन, जिममा बसेर त्यत्रो फलाम उचाल्दा पनि हुन्छ, बडी बनाउनु धेरै त्यसो भन्दा जिम जानेहरू पनि यहाँ हुनुहुन्छ, नरिसाउनु, जिम गर्नु बढाउनु न है, बडीहरू बनाउनु, राम्रो फिगर बनाउनु, खानेपानीको मुहानलाई, खानेपानीको धारालाई बचाउनु। सबै त बचाउन सकिएन होइन, तर पनि धेरै काम गऱ्यौँ। यहाँ सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु है। काम गर्नुपर्छ भन्ने चाहना राख्नु मात्रै पनि ठुलो कुरो हो। फेरि कसको लागि काम गर्ने त? हर्क साम्पाङको लागि भन्दा होइन, देशको लागि। कस्तो राम्रो कज हो है, कति राम्रो कज, देशको लागि काम गर्नुभयो तपाईँ है। अगुवा म होला, तर देशको लागि तपाईँले काम गर्नुभयो। देशको लागि काम गरेर भरे राति अब टक्क नुहाएर सुत्दाखेरि कति आनन्द आउँछ होला है। हामी सबै 3 करोड नेपालीले देशको लागि यसरी नै काम गर्नु सके कस्तो राम्रो बन्छ होला है हाम्रो देश। तपाईँलाई त्यस्तो लाग्दैन? लाग्नुपर्छ है। त्यो अभियान हामीले सुरु गरेका छौँ। यो अभियान भनेको सुरुमा भन्थ्यो मान्छेले एक हप्ता गर्छ यसले, एक दुई दिन देखायो, एक महिना गर्छ भन्थ्यो होइन। अब यो हाम्रो श्रमको संस्कृति बनाएको छ। राम्रो बुझौँ है, संस्कृति कहिले पनि मर्दैन, कहिले पनि हराउँदैन। जस्तै हामीले दसैँमा टिका लाउँछौँ होइन, टिका लाउँछौँ, साकेलामा नाच्छौँ। यो भनेको कहिलेदेखि सुरु भएको? प्रत्येक साल भइरहन्छ, प्रत्येक साल भइरहन्छ भने जस्तो हाम्रो यो श्रमको संस्कृति सुरु भयो, अब यसको अन्त्य हुँदैन। भोलि अर्को साम्पाङ तपाईँहरूसँग सँगै रहला नरहला, तर श्रमदान चलि नै रहन्छ, चलाइ नै रहन्छ। त्यो श्रमको संस्कृतिलाई हुर्काउनका लागि सहयोग गर्ने महान श्रमदाताहरू हो तपाईँ। तपाईँहरूलाई मैले केही पनि दिइनँ होइन, केही पनि दिन सक्दिनँ, तर तपाईँहरूले यो देशको लागि, धरानको लागि, धरानको खानेपानीको लागि तपाईँहरूले योगदान दिनुभयो। यो त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु, काम नगरी देश बन्दैन। कुराले देश बन्ने भने उहिले बन्छ, कुराले देश बन्दैन, गफले देश बन्दै बन्दैन। जबसम्म तपाईँ आफै हलोसरी जोतिनुहुन्न, अघि बिहान हामीले नारा लगाएको जस्तो हलोसरी जोतिन्छु म आफ्नो देशको माटोमा भने जस्तो होइन, तबसम्म यो देशमा केही हुनेवाला छैन। तपाईँ हामीले होइन यो धरानबाट जुन श्रमदान गर्यो, श्रमदाताले गर्न नसक्ने काम केही पनि छैन। यो तपाईँको पानीको पाइप देख्दै हुनुहुन्छ, यो त विश्व रेकर्ड राखेको छ, त्यो विश्व रेकर्ड राख्ने श्रमदाता हो तपाईँ है। तपाईँहरू माझको एकजना मान्छे हो म है। हामी सबैले मिलेर विश्व रेकर्ड राखेको, काम गरेर विश्व रेकर्ड धेरै तरिकाले राख्न, गीत गाएर राख्न सकिन्छ, खोर्सानी खाएर राख्न सकिन्छ, पौडी खेलेर राख्न सकिन्छ, तर होइन सोसल कजको लागि काम गरेर होइन पानीको अभावलाई टार्नका लागि काम गरेर विश्व रेकर्ड राख्ने महान श्रमदाताहरू तपाईँहरू कहिले पनि त्यो नबिर्सिनु है। मान्छेले कृषि ड्युटी थुप्रै गर्छ, त्यो भन्छ। तपाईँ हर्क साम्पाङको खेताला होइन, यो देशको खेताला है, यो देशको खेताला हो। यो देशलाई तपाईँको पौरख, तपाईँको पसिनाको खाँचो है। त्यस्तै तपाईँ जस्तै यो देशको खेताला हो म पनि। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै बोलिरहँ भनेदेखि रात पर्छ होइन, कुरा कति छ कति छ गरिरहने भने त्यो सप्तकोशीको पानी बरु सुकेर जाला, मेरो मनको कुरा सकिँदैन, यति धेरै छ कुरा है, आगो आगै गर्छ। तर त्यो सबै कुरा भनेर साध्य पनि छैन। बिस्तारै बिस्तारै हामी चाहिँ कुराहरू बुझ्दै जान्छौँ। र आज जुन गर्नुभएको यहाँको श्रमदानलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरू हामी सबै मिलेर यो काम गर्न सकेका छौँ। र भोलि मसिना भाइ बहिनीहरूलाई, युवा पुस्तालाई, अहिलेको भाषामा चलन चल्तीको भाषामा जेनजी भन्छ क्या हो होइन, जेनेरेसन जेड, हामीले श्रमदानको महत्त्व बुझाउने कार्यक्रम राखेका छौँ र मिडिया मार्फत मैले जानकारी दिन चाहेको र यहाँ हामीले पनि दिन चाहेको अरूलाई भन्नुपर्छ। हाम्रो नानीहरूले श्रमदान गर्नुपर्छ, सकेको गर्नुपर्छ है, नसकेको यहाँ कसैले ढाड सर्किन्जेल यत्रो तपाईँको चाहिँ 80 केजीको ढुङ्गा उचाल्नुपर्छ भनेर हामीले कसैलाई भन्यौँ आज? सकेको गर्ने है, रमाएर गर्ने हो, यो देशको लागि गर्ने, निस्वार्थ भाव। तर यो हामीले मात्रै गरेर हुँदैन, हाम्रो पुस्ताले मात्रै गरेर हुँदैन। अब युवा पुस्ता हामीभन्दा मसिना नानीहरूले पनि यो श्रमदानको महत्त्व बुझ्नुपर्छ भन्ने उद्देश्य भोलि हामीले चाहिँ नि होइन 2082 सालको असोज महिनाको 26 गते भोलि चाहिँ 1 बजी धरान 19 को हरियालीमा होइन एउटा कार्यक्रम राख्दैछौँ। त्यसमा पनि हामीले चाहिँ मसिना नानीहरूलाई त्यहाँ पठाएर होइन श्रम भनेको के हो, श्रमदान भनेको के हो, श्रम किन गर्नुपर्ने भन्ने विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। त्यो जानकारी गराउन चाहन्छु। र फेरि एकचोटि अर्को कुरा, यो आउँदो 28 गते होइन हामीले हाम्रो श्रम संस्कृति महाअभियानको धरान उपमहानगरपालिकाको नगर कार्य समिति गठन गर्दैछौँ। धरान 16 को जोड सखुवामा यो 28 गते मङ्गलबार होइन दिउँसो 1 बजे हामी भेट्नेछौँ। यहाँहरू सबैजनालाई त्यसको पनि निम्तो दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता, जय देश। ल अब हामी बिस्तारै लाम लागेर जान्छौँ, आफ्नो औजारहरू बोक्छौँ सबैजनालाई है त। धन्यवाद।
कहाँ हराउनु दिनु हौ?
मान्छेले आत्तिन्छ अब पेट खाली भएर।
ए अन्त त्यही त
यस्तो ठाडो छ।
रमाइलो भइराखेको छ। श्रमदान सकेर
ए लाग्यो है बिस्तारै।
लड्नुहुन्छ है।
बिस्तारै बिस्तारै जाउँ, त्यो झम्पलले टाउकोमा लाग्छ है।
ठुलो लम्बरले भेट्यो भने टाउको सुहाउँछ त।
अरू खालको लैजाउँ।
अरे यो त मुढा माग्दैछ त।
दुईटा बाटो भएको छ। है भएको छ नि त।
घुम्तीको बाटै जाऊँ, घुम्तीको बाटै जाऊँ।
पुगेर आइन्थ्यो रहेछ नि बाबा।
कतातिर हो यो?
बाटो कता?
म अब आफ्नो जिन्दगी।